दृश्यलाई नजिकबाट निहाल्नुहोस्। हो, यो दृश्यमा दमाहा बजिरहेको छ। यो बजाउने मान्छे दमाहाका व्यावसायिक व्यक्तित्व भने होइनन्। यी हुन् निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनाल र अर्का उपमेयर लीलादेवी लामिछानेलाई यही भिडियोमा देखाउनेछौँ। यतिखेर निजगढ नगरपालिकाले नगरभित्र लोप उन्मुख रहेको पञ्चेबाजा तथा नौमती बाजा वितरण कार्यक्रम आयोजना भइरहेको छ। नगर स्तरीय लोप उन्मुख पञ्चेबाजा हस्तान्तरण तथा अभिमुखीकरण कार्यक्रममा यो दृश्य देखिएको हो। पुर्खौली रूपमा पञ्चेबाजा र नौमती बाजा बजाउँदै आएका परियार समुदाय सङ्गठित भएर बनेको जनजागृति नौमती बाजा समूह निजगढ 5 का स्थानीयलाई नगरपालिकाले पञ्चेबाजा तथा नौमती बाजा वितरण गरेको हो। निजगढ नगरपालिकाको आर्थिक सहयोगमा आयोजित कार्यक्रममा यतिखेर विभिन्न व्यक्तित्वहरूले आफ्नो धारणा सार्वजनिक गरेका छन्। लोप उन्मुख बाजाको संरक्षण गर्न नगरपालिकाले बाजा वितरण गरेको नगर प्रमुख सुरेश कुमार खनालले बताउनु भएको छ।
उद्देश्यका साथ थोरै भए पनि केही रकम चालु आवामा छुट्याएको थियो, गएको आवामा छुट्याएको थियो। त्यसैलाई कार्यान्वयन गर्ने दिशामा जुन आज नौमती बाजा भनौँ अथवा पञ्चे बाजा हस्तान्तरण कार्यक्रममा हामी आज उपस्थित हुन पायौँ। र मेरो पहिलो आग्रह चाहिँ के छ भने, हामी कुनै पनि कार्यको सुरुवात गर्दै गर्दा त्यो कार्यलाई स्थायित्व दिनुपर्छ भन्ने कुराहरूमा पहिलो म जोड दिन्छु। जस्तो आज हामी पञ्चे बाजा वितरण भयो भनेर साथीहरूले विभिन्न कोणबाट कुराहरू राख्नुभएको छ, तैपनि हामीले सुरुवात गऱ्यौँ। यसलाई अब व्यवस्थित ढङ्गबाट जस्तो यसलाई प्रशिक्षणका कुराहरू उठे, प्रशिक्षण दिने कुराहरू र यो समूहले कोष जम्मा गर्ने कुराहरू उठे, कोषमा केही भए पनि आम्दानीको स्रोत जम्मा गरौँ भन्ने कुराहरू उठे। त्यसले गर्दा मर्मत सम्भारदेखि लिएर तपाईँहरूलाई भोलि पर्ने अन्य आपद विपदमा पनि त्यो कोषका रकम प्रयोग गरेर तपाईँहरूलाई व्यक्तिगत पनि काम लाग्ने हुन्छ। त्यसै गरी अब हामीले यहाँ कुरा पनि उठिसकेका छन्, अब हामीले दलित समूहले मात्रै पञ्चे बाजा अथवा त्यो नौमती बाजा बजाउँछ भन्ने संस्कारलाई पनि त्याग्दै हामी बेरोजगार छौँ भन्छौँ, हामीले चाहिँ जागिरको लागि विभिन्न ठाउँमा धाउँछौँ पनि, तर मतलब केही पाएका हुँदैनौँ। यो एउटा पेसा पनि हो, यसले आय आर्जन पनि गराउँछ। र त्यसले गर्दा अहिले जस्तो केही वर्ष अगाडिसम्म नेपालमा तपाईँ हामीले बुझौँ, सुन बनाउने सुनार बाहेक भनौँ दलित समूह बाहेक भेटिँदैन थियो, कपाल काट्ने ठाकुर बाहेक कोही पनि भेटिँदैन थियो। त्यसै गरी कल चलाउने, यो टेलर कपडा सिलाउने मतलब मानिस चाहिँ मतलब चाहिँ दलित समूहबाटै मात्रै हुन्थ्यो। तर बिस्तारी आज गएर कपडा सिलाउने कामहरू पनि विभिन्न आयमूलक कार्यक्रमै अन्तर्गत यसले चाहिँ हामीलाई आम्दानी आर्थिक रूपले हाम्रो चाहिँ जीवनस्तर उठ्छ भन्ने उद्देश्यका त्यता पनि लागेको देखियो। कपाल काट्नेमा पनि। तर हामी एउटा समाजमा के देखिरहेछौँ भने हामी त्यही दलित समूहले गएर हाम्रो पूजामा चाहिँ हामी बाजा बजाउन आइपुग्नु पर्यो भन्छौँ र पूजामा उहाँहरूले बजाएको बाजा चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दा एकदम राम्रो चाहिँ मतलब चाहिँ सुरुवात हो अथवा हाम्रो चाहिँ शुभ कार्य चाहिँ मतलब बाजाले गर्छ, उहाँहरूले बजाएपछि भन्छौँ। तर हामी नै विभेद गरेर कता कता हिँडिरहेको छौँ। त्यो भनेको चाहिँ बजाउन साथ हामी चाहिँ दलित नै भइहाल्छौँ अथवा चाहिँ मतलब चाहिँ त्यो बजाउने मान्छे चाहिँ एकदम तल्लो वर्गको र हामी ठुलो वर्गको भन्ने जुन हाम्रो एउटा सोच छ त्यो कन्सेप्टलाई अब निकाल्नु पर्यो। हामीले यसलाई के त भन्दा पेसाको रूपमा पनि लिन सक्यौँ, पेसाबाटै हुने हो, हाम्रो आर्थिक आयार्जन हुने हो। त्यसले गर्दाखेरि यसलाई पेसाको रूपमा लानको लागि निजगढ नगरपालिकाले चाहिँ मतलब विशेष जोड दिन्छ। यहाँ आएर पनि हामीले धेरै कुराहरू सिक्न पनि पायौँ। हामीले एउटा सुरुवात एउटा नगरपालिकाले एउटा बिउ रोपेको थियो, यसलाई फैलाउँदै जाउँ। यहाँ साथीहरूबाट
त्यस्तै उपमेयर लीलादेवी लामिछाने खनालले संरक्षण गर्ने नगरको दायित्व भएकाले आगामी दिनमा पनि यस्ता क्षेत्रको संरक्षण गर्न नगरपालिका सधैँ तत्पर रहने बताउनु भएको छ।
संस्कृतिलाई जोगाउनुपर्छ। पुराना कुराहरू बिर्सेर धर्म र संस्कृति नयाँ गतितिर गइरहेको एउटा अनुभव महसुस गर्दै हामीले यस पञ्चे बाजालाई संरक्षण गर्ने उद्देश्यले निजगढ नगरपालिकाले आर्थिक वर्ष यस अघिल्लो आर्थिक वर्षमा यस कार्यक्रमलाई अलिकति अगाडि बढाउन खोजेको थियो र सानै एउटा वार्डबाट सुरु गरेर भने पनि, सानै ठाउँबाट सुरु गरेर भने पनि यसलाई सुरुवात गर्ने क्रममा थियो र जुन कार्यक्रमलाई सफल बनाउनको लागि त्यो सुरुवातलाई अब हामी सफलता बनाउँछौँ भनेर लाग्नु भएको छ यस जनजागृति समूहका साथीहरू र उहाँहरूलाई समन्वय गरिदिनु भयो र यस कार्यक्रमलाई अगाडि बढाउन सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हामीले यस धर्म संस्कृतिलाई जोगाउने क्रममा परापूर्वकालदेखि विभिन्न जातको हिसाबले हामीले काम गर्दै आयौँ। विभिन्न जातलाई एउटा जातको हिसाबले काम भाग बाँडफाँड गरिए नि कामको हिसाबले चाहिँ बाँडफाँड गरेर जातित्वमा जात भाग लगाइदिएको थियो र अहिले आएर हामीले जातलाई भन्दा पनि कामलाई ध्यानमा राख्नुपर्छ र त्यसै गरेर मान्छे एउटा जसको सिप, यसलाई अहिले चाहिँ हामीले जातभन्दा पनि सिपसँग जोड्न जरुरी छ र जोसँग सिप छ, सिप सबैमा हुनु अनिवार्य छ र सिप नहुने मान्छे एउटा अपाङ्गता जस्तो महसुस हुन्छ भन्ने अहिले अनुभव भइरहेको छ कि उहाँहरूलाई सबै काम पुरा राम्रोसँग गर्न सक्नुहुन्न। त्यसै गरेर सिप दिनको लागि हामीले सिप सँगसँगै यसलाई चाहिँ आर्थिक कुरामा जोड्न खोजेका छौँ। हामीले सिप सिकायौँ, नगरपालिकाले विभिन्न कार्यक्रमहरू राख्छ, सिप सिकाउँछ। हिजोका दिनहरूमा नि सिप सिकायो, त्यो सीमितमै रहिरहेको छ। त्यसले गर्दा पनि सिप सँगसँगै हामीले त्यसलाई व्यवहारमा उतारेर आर्थिक रूपमा जोड्न खोजिरहेछौँ र भोलि आर्थिक रूपले सम्पन्न नभइकन हामी हरेक कुरामा अहिले बेरोजगारीका कुराहरू उठिरहेको छ। त्यसै गरी सरकारले पनि बेरोजगारीलाई कसरी रोक्ने भन्ने कुरामा लागिरहेका छ। हामीले भन्छौँ ठुलो ठुलो पैसा दिएर ल्याएर राखेर मात्रै हामी रोजगार बन्न सक्छौँ भन्ने मान्यता रहँदैन। त्यसले गर्दा सानो सानो चिजबाट त्यसैलाई जोडेर हामीले परिश्रम गरेर मेहनत गरेर त्यसलाई व्यवहारमा उतार्न सक्यौँ भने हामीले सिप सँगसँगै आर्थिक रूपमा पनि परिवर्तन गर्न सक्छौँ। हुन्छ भने अरू ठाउँमा पनि निजगढलाई चिनाउन, परिचित बनाउन पनि सहयोग गर्छ। जसरी हामी यो लगनको बेलामा व्यस्त हुन्छौँ, कति ठाउँमा खोज्दा पाइँदैन, कहिले चितवन, कहिले टाढा टाढा हेटौँडादेखिको मान्छेहरू आएर यही ठाउँमा पनि बाजा बजाउन काम गर्न आउनुहुन्छ विवाहमा र यहाँको पैसा बोकेर आफ्नो ठाउँमा लानुहुन्छ। त्यसै गरेर त्यो नभइकन अब हामीले चाहिँ अन्तको पैसा निजगढभित्र ल्याउनु पर्यो। अन्तबाट हामी पैसा लिएर आउनुको सँगसँगै हामीले बाहिरको पैसालाई ल्याउँदा ल्याउँदै निजगढलाई पनि चिनाउन सक्छौँ। त्यसै।
सोही कार्यक्रममा निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विशाखसेन ढकाल, वडा अध्यक्ष थेलप्रसाद गौतम लगायतले पनि आफ्नो धारणा राखेका छन्।
एक समूह होइन, वडैपछि समूहहरू बढाउँदै जानुपर्ने हुन्छ र यो अहिलेको अवस्थामा पञ्चे बाजाको चाहिँ असाध्यै मागहरू आइरहेको छ। मैले पनि भोगेको छु, देखेको छु। जब यो चाडबाडको अथवा यो बिहाहरूको सिजन आउँछ त्यतिखेर कहाँ पाइन्छ भन्दै टाढा टाढासम्म पनि खोजिरहेको भइरहेछ। पहिला चाहिँ नि ब्यान्ड बाजा बजाउने, त्यो ठुलो ठुलो आवाज आउने विदेशतिरको चाहिँ ल्याउने चलन थियो। अहिले त्यो क्रमशः कम हुँदै गएको छ, घट्दै गएको छ। अब चाहिँ पञ्चे बाजाको आइरहेछ। त्यसैले तपाईँहरूले यो निजगढमा एक समूहले मात्रै पक्कै पुग्दैन जस्तो लाग्छ। धेरै समूहहरूले यहाँहरूले जन्माउँदै जानु पर्यो, बढाउँदै जानु पर्यो र यसको कलालाई चाहिँ नि बढाउँदै जानुभयो भने निजगढ नगरपालिकाले आज सहयोग गरेको छ। यो सहयोग निरन्तर हुन्छ। आज।
विविधता छ, नाचगान बजान, भेषभाषा भूषा, बाजा गाजा हाम्रा जात अनुसार, क्षेत्र अनुसार, ठाउँ अनुसार, धर्म अनुसार, पर्व अनुसार अनेक प्रकारका छन्। यो पञ्चेबाजा नौमति बाजा चाहिँ सबै ठाउँमा फिट हुन्छ। वास्तवमा हिमाल पहाड तराई सबैतिर फिट हुन्छ। यो यस्तो बाजा पनि लोप हुन गइरहेको छ। हुन चाहिँ यहाँ अहिले यो यसैले बजाउनुपर्छ भन्ने चाहिँ होइन। अहिले भर्खर सुरजजीले भनेर जानुभयो, अहिले धेरै ठाउँमा नौमति बाजा बजाउने, पञ्चे बाजा बजाउने चाहिँ सबै जातिले बजाउँदै आउनु भएको छ। यो खुसीको कुरो हो, किनभने उहाँहरू चिन्तित हुनुहुन्छ र उहाँहरूले सुरु गर्नुभयो। हामीले पनि यसलाई चाहिँ के कुरा बुझ्नुपर्छ त भने हाम्रो नेपाललाई चिनाउने, विश्वमा सामु चिनाउने हाम्रा धर्म संस्कृति परम्पराहरू, रीतिरिवाजहरू, हाम्रा।
बाजा गाजाहरू हामीले छोड्नु हुँदैन। हामीले आफ्नोपन छोड्यौँ भनेदेखि हामी हाम्रै देशमा बिरानो हुन्छौँ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, नेपालीहरूले आफ्नो नेपालीपन, हरेक क्षेत्रको नेपालीपन, आफ्नो भाषा भूषा, कला साहित्य हरेक चिजलाई चाहिँ छोड्नु हुँदैन, अवलम्बन गर्नुपर्छ। त्यही भएर निजगढ नगरपालिकाले यो विनियोजन गरेर बजेट छुट्याएको हो। हामी नेपालीहरूले आफ्नो तपाईँहरूले बजाउन सक्नु भएन भने जसरी नगरपालिकाले तपाईँहरूलाई यो सामान हस्तान्तरण गरेको छ, तपाईँहरूले आफ्ना पिँढीहरूमा यी सामानहरू हस्तान्तरण गर्दै जानुपर्छ, सिप सिकाउँदै जानुपर्छ, हस्तान्तरण गर्दै जानुपर्छ। यहीमा तपाईँहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु।
आएर सिक्न चाहनेहरूलाई आउनलाई हामीले स्पष्ट ढोका खुला गरेका छौँ। अरू अन्य साथीहरूले पनि के भन्ठान्नु भनेदेखि अब हामीले त्यो बाजा सिक्नलाई चाहन्छौँ भनेदेखि आउनु पर्यो साथीहरूलाई र चाहना हुनेहरूलाई हामीले खुला गरेका छौँ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।